झलक मुस्कान अलग, उफ मार्यो नि माया।
Hello guys, good morning everyone, welcome back to our YouTube channel. हामी चाहिँ ब्रेकफास्ट पनि गरिसक्यो हो। अन्त हामी चाहिँ यता पल्लोपट्टि घरमा चाहिँ सुतेको थिएँ होइन, त्यहाँनिर हाम्रो गाउँको मामाहरूको घरमा। ए हुन्छ हुन्छ गाइज, अब हामी चाहिँ तल जानु आँटेको हो फुपूहरूकोमा। मेरो झोला, म राम्रोसँगले भिडियो गर्न सकेको छुइनँ। लु होइन, भमाउहरू भुक्दैछ है। बाउ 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 बाउ। अब हाम्रो काकाहरू उठ्यो कि उठेन, कति बेला सुत्यो हेर्नुपर्छ गाइस। हामी चाहिँ यतापट्टि पल्लोपट्टि मामाहरूको घरमा आएको थियौँ नि त। त्यहाँ चाहिँ एकजना हाम्रो गाउँको मामा पनि हुनुहुन्थ्यो। कुकुर त यहाँ माथि सक्यो कि भुक्दैछ। ओ यहाँ रहेछ नि त माथि कुकुर, यहाँ माथि रहेछ नि त, भुक्दैछ। बाबा भन न। अब यसो गर्दैछ, मलाई ननिकाल बुहारी, यस्तो गर्दा ननिकाल भन्दै। दिदीको त हुनु ड्रेसअप, दिदीको त ड्रेसअप दामी फलेको होला, फलिरहेको रहेछ। तर अझै अलिक उयो भएको रहेनछ है। ए होइन, फुल त पहिला फुल्दा पो रहेछ त।
फुल छ पहिला फल्छ। त्यो त फुल हो।
फुल लागिरहेको छ।
अँ, त्यो त फुल हो, पहिला फुलमा चाहिँ फल।
मतलब अहिले चाहिँ फुल ऊ दारिम होइन,
के हो भाइ?
दारिम होइन यो हो त है, के के हो?
अँ, दारिमे दारिमे।
हो
ऊ माथि आँप पनि फलिरहेछ यहाँ।
खै
दारिम।
आँप त फलेको त देखिनँ।
आँप फलिरहेछ यहाँ खिड्कीबाट यत्रो यत्रो दुइटा फलिरहेको छ।
ए देखिनँ फलेको त। सुन्तलाहरू पनि लगाउनु भएको रहेछ नि त यहाँ। हामी बसेको थिएँ, हाम्रो यहाँ हो फेरि
यहाँ हेर्नु न, बिहा बिगारेछ भन्दैछ नानीले।
होइन हौ, कस्तो उयो तर है, यहाँबाट यस्तो फुत्त निक्लिनु बित्तिकै
यो सन्ताको पनि बाटो रहेछ नि त।
लाज मार्छ होला हौ।
लगाइदिनु न गेट।
भएन, लाग्दैन रहेछ। ए
भएन भएन।
तपाईँको साँच्ची भनेको ड्रेसअप चाहिँ दामी देख्यो।
यहाँ के नगर्नुको
जुत्ता यस्तो भिडियोहरू खिच्नु दिँदैन के तपाईँको, नभए मिम्समा आउँथ्यो होला तपाईँको ड्रेसअप। हिलको जुत्ता हो, माथि नाइट ड्रेस पनि सुरुवाल। बिहा त पुरा बिगारेछ नि हौ, होइन नि? यहाँ पनि गेट पो लाग्यो।
मान्छे फेरि बसेको।
फ्यानेको सबै सबैजना सुतिरहेको छ। हामीलाई चिनेन पछि नै एकछिन उयो गर्ने नानीलाई चाहिँ।
फेरि आयो, फेरि आयो, को आयो?
हाम्रो बेहुली फुपू त उठिसक्नु भएछ हिजो है। आमा थाक्नु भयो होला पुरा।
2,000 years later.
उयोलाई भन्नु न, टिना यो सबै सुतिरहेको छ, यिनीहरू उठ्ने मान्छेहरू त होइन।
चिम्ची भयो नानी, लु जाऊ स्टार्ट पहिला
यहाँ छ स्पाइडरहरू हौ।
ला मलाई म मिलाउँछु नि नानी। खै ए दिदी मिलाइदिए आँसुलाई के पर्छ? ओ यहाँ को छ, यहाँ को छ यहाँनिर?
ओहो गाइस,
खै किराहरू त हुने त हौ।
झला नि।
ल फुपू गयौँ ल,
बस्नुहोस् त।
बाई बाई। ला के गरेको
तिम्रो नाम भने
छोड्नु। ए दिदी मलाई डर लाग्छ है अब योसँग चाहिँ। ऊ नआऊ ल, चप्पल चप्पल
ए रोना कहाँ गयो?
बाहिर छ है, ऊ कुकुरले टोक्छ नि।
घर त नजिकै छ त अन्त, भरे भरे यति आएको भए नि हुन्थ्यो।
हजुर
एकछिन आमा, 3 ट्रिप पुरा एक ट्रिप होइन, दुई ट्रिप होइन, तिनै ट्रिप पुऱ्याउनु अरे नि त।
कति ट्रिप हेरे काका?
ल हजुर, 3 ट्रिप भयो।
कति ट्रिप हेरे?
अब फेरि यो अब म आफै जान्छु 4 हुन्छ।
3 ट्रिप। ए आउँछ हौ।
ल्याउनु। भोलि त अहिले म बेलुकातिर निस्किन्छु होला होइन, आज कोही नभए चाहिँ म
रुबी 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 लु बस्नुहोस् ल फुपू, म हुन्छ। डर लाग्यो बुक्की लडेको हेर्नु नि। गो
गइमै फुपू।
ल हुन्छ गएँ, बाई बाई।
अब उयो बाई बाई।
खै तपाईँले चाहिँ किन गर्नु भएको?
ए पता होइन,
पनि नधोइ पता बाई लु बाई बाई।
मुख पनि नदिए है,
धोएको छुइनँ नि।
पानी आउँदैछ।
अगस्त्यले त खोइ बाई गरेर त पहिल्यै भागेन हौ।
अगस्त्य बोजूलाई बाई गरिदेऊ।
हिजोको
यो चाहिँ सबै काका नाचेर म्याटहरू यस्तो बनाउनु भएको है, काका नाचेर म्याटहरू यस्तो बनाउनु भएको है भनेको हुँदैन।
बस है, चलाउँदा पनि हुन्छ है। के आँप त हाम्रो घरमा पुरा थियो त, पाक्नु आँटेकोहरू थियो त, पाक्छ त।
अघि अन्त भन्नु नि, मलाई त यतिको काँचो खानु मन लागिरहेको छ हौ पुरा।
अब मलाई थाहा छैन त्यो त अन्त अघि अलिक अघि भन्नुपर्छ नि त।
कस्तो भन्नु त काका, गुल्ले चढिसकेको हुन्छ नि, कटमेरो खानु मन लागिरहेको छ।
त्यही त कट मेरो। त्यस्तो थियो त, त्यस्तै थियो, गुलियो गुलियो साह्रै गुलियो, साह्रै गुलियो पनि गुलियो गुलियो आफै गर्दाखेरि चाहिँ कडा गर्दा थियो, पिरो ए उयो गुलियो र अमिलो मिठो थियो नि हो, गुलियो र मिठो थियो नि।
अब भयो, अब भयो, अब नसुनाउनु। मुई उयो ढाँट्नुको सीमा हुन्छ नि, पिरो पो हुनु अरे। नसुनाउनुहोस् अब।
ए छैन हौ,
मुई कोही फेरि क्यामेरा भनेपछि तर्सिहाले।
अलिक क्यामेरामा अलिक यसो गरेर जुम बनाइदेऊ न, अलिक बढ्छ नि है।
नानी कुकुर आयो नकुद।
हिँड्दैन त्यसरी होला।
काका उयो के फलेको गाठो गाठो?
नखानेहरू होला।
अब रुख चाहिँ चिलाउनेको होइन, फल चाहिँ कसरी चिलाउनेको भयो फेरि? मलाई त आँप भन्दाखेरि त खानु मन लाग्यो।
अघि भने भएर लाग्यो थियो त छतबाट, छत पनि गएन है, त्यो छतबाट ती थियो, छतमै झुन्डिरहेको पुरा थियो।
अह अब मलाई सुनाइरहनु है।
फेरि यत्रो त दामी, फेरि हाम्रो त्यो आँप त फेरि गुलियो मिठो हो नि त, त्यो पक्का हो त।
ए उयो हेर्न सुनाएको सुनाएको।
गुलियो मिठो थियो। यति बेला चाहिँ जस्तो तिमीले सोचेको त्यस्तै थियो।
अन्त अरू भन्नुहोस्।
गुलियो र हल्का अमिलो, हल्का गुलियो, गुलियो अमिलो दामी। त्यसो गरेर बाइक गर्दाखेरि चाहिँ यहाँबाट
हेरे नि
नगर है नानी,
तानेको नि त
ए हो
नगरे टोक्छ पो अहिले।
जाऊ न उता घर
तान्नुपर्छ नि अन्त भने।
तिमी चाहिँ कुन बाटो हिँडेको थियो? तर अब चाहिँ रोक्नु, अब चाहिँ साइकल लाग्छ।
यहाँबाट मजाले पाएछ काका अघि गाडी।
आउँछ आराम। मैले अघि 6जनालाई त यहाँबाट हालेर पठाएको।
ए हामी दुईजना त पाउँछ त्यसोमा।
नानीलाई लौ त यहाँ बस।
दिनुहोस् दिनुहोस्,
यहाँ
उतापट्टि दिनु। लु नानी अब हात देऊ त मलाई।
आमालाई घर
हाँ
सुत्ने टाढो कहाँ छ?
घर सुत्ने टाढा अब पर्ख न एकछिन, उतापट्टि जानुपर्छ नि त।
टाढो टाढो
पर्ख न पर्ख न।
पापा आउनु थियो है।
पापा त अब आउनु हुँदैन नि हौ अहिले। भ्लगमा चाहिँ त्यही मात्रै होला है जति बेला। के गर्ने अन्त, हामी त पाउँछ यहाँबाट आउँदैछ पुरा गाडीहरू।
पाउन ए ल, यो आइसक्रिम उयो हुन्छ नि त।
मलाई उयो
होइन कति लिँदैछ?
जुस खानु।
एप कहाँ हो तिम्रो?
बाबु।
बागडुङ्गा अलिक कम्ती गर न अहिले, म हिजो त आएको बागडुङ्गाबाट।
काका बिहान बिहानै नानीले खान्छ अरे।
ला मैले त तिनवटा मात्रै ल्याएको।
होस् दिदीलाई दिइहाल्नु न, म खाँदिनँ बिहानै।
ए होइन खानु।
300 300 दिन्छ, लैजाउँ।
चियर्स।
एकैजना त हो।
के
ल दिदी त, ए नम्र त ल। ए यता बुढो, अन्त दार्जिलिङमा त त्यहीँ त हो। 300 रुपियाँ दिन्छ ल।
दार्जिलिङ मोड़ तो यही है, आप पैसेंजर उठा लीजिए, बीच में कोई मिलेगा।
होइन होइन, बिचमा लैजाऊ न।
टेस्ट गरौँ न,
मेरो छैन त
के गर्ने? ए रुक त, कति 350मा
टेस्ट गरौँ न,
Cheers, cheers.
जान्छौ? 350मा जाने?
बिहानै
खान्थिनँ नि म, लौ न नि खाऊ,
खाँदैन, दुइटा हुन्छ।
अहिले खाऊ न त एकछिन,
त्यही खान्छु।
यो खाऊ न, यो पनि खाऊ न त।
नो, त्यो खाली खान्छु,
अहिले खाँदा हुने भए त होइन नि,
त्यो खान्छु त्यो है।
घर जान्छ नि है।
लौ न नानीलाई
आइसक्रिम खानु मलाई बचाउ
नानीलाई हेरे यो thank you बाजे भन न।
ल
कितना कति 350?
ल ल पैसा दिन्थे ल, 350 ल लैजाऊ, जाऊ जाऊ बस। ठिक होइन नानी, अकेला किन ओ नहीं
मैं अकेली हूँ, आप घर तक पहुंचा देना लेकिन भैया।
नहीं नहीं,
हाँ
दूसरा नहीं नहीं, उसी दे दिनु। ल जा जा ल,
ल लु जानु ल,
ल bye.
Bye bye bye, see you again.
bye.
ल
काका यो मेरो झोलामा हालिदिनुहोस् न हौ।
कुन हो झोला चाहिँ?
उयो यो
किन दिनु परेको काकालाई फेरि?
अलिक खाइसकेर भनेको राम्रो हुन्थेन?
अन्त त है
होइन यो बिक्न भनेको यो
खाइसकेर भनेको भए हुन्थ्यो। ए यो त नानी लिइहाल्नु।
हो, त्यही हो मेरो।
हो यो
के अरे नानी, के अरे नानी,
गाडी हो त्यो अटो के हो?
भुइँनी उसलाई माया लागेको छ है, गयो उनीहरूले।
होइन दार्जिलिङ बस।
तपाईँलाई चिन्दैन होला है,
कसले
मेरो युट्युबमा हेर्नेहरूले को हो भन्दै सोच्छ होला, भनिदिइहाल्नु।
म बुहारीको काका हो है, दार्जिलिङमा बस्छु, तर अहिले यहाँ हाम्रो सालबारीमा नि एउटा घर छ। र हिजो चाहिँ हाम्रो एनिभर्सरी 25को सिल्भर जुब्ली दिदी भेनाको थियो र त्यहाँ आएको थियौँ सबैजना है। अरू के छ? अरू भन्नु ल दार्जिलिङको है।
अरू के पनि छैन,
ल पल्लोपट्टि जाउँ ल, लुक एन्ड वक ल हेरेर।
सिधी बात नो बकवास है मेरो ससुराको भाइ है काका।
ससुराको भाइ
हाम्रो पनि अन्त अटो आयो त।
आऊ त
होइन, लग्छ त
काका झोला दिनु न
यो ब्याग। ए पहिला नानीलाई याद गर, त्यो फोनभन्दा पनि नानीलाई याद गर अहिले।
मलाई, म भनिदिन्छु ब्लगमा।
ल ल bye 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 bye.
ल बाई बाई काका।
भाइ दुईजना अझै मान्छे आउँछ होला।
चिप्स अब भयो, खाइसक्यो त। गाइस हामी त घर पनि आइसकिसकेँ होइन। अन्त हामी चाहिँ अब खाना पाक पाक हुँदैछ गाइस, हाम्रो खाना पाक पाक दिदीले पकाउनु हुँदैछ मासु हो, मैले भात बसाइदिएँ। अन्त जुठो भाँडाहरू थियो त्योहरू यहाँ मैले मोलिसकेँ। यहाँनिर हाम्रो चिकन पाक्दैछ, म तपाईँलाई देखाउँछु ल। यहाँ भात पाक्दैछ हो गाइस, यहाँ चाहिँ दाल छ, अन्त यहाँ चाहिँ पाक्दैछ।
आइपुग्नु भएछ माइजूहरू आइपुग्नु भयो गाइस।
केमा बस्छ हौ?
बस्नु माइजू ओछ्यानमै। अगस्त्यलाई चाहिँ बोजूले पैसा दिनुभएको थिएछ कि अगस्त्यले कन्तुरमा हाल्दैछ। अगस्त्यले यसरी कन्तुरमा हाल्छ नि पैसा। यहाँ हेर्नुहोस् त यी।
चेप्टाउ चेप्टाउ, अझ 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 चेप्टाउनु।
गुड हाल्यो।
त्यसरी बिस्तारै हाल्नुपर्छ। यो त च्यातिन्छ, त्यो त नयाँ छ र च्यातिँदैन हो, यो त च्यापिन्छ।
यो
अलिक बिस्तारै गर्नु त्यसलाई।
आज सानो पारिदेऊ, फुपूलाई पार्नु लगाऊ त।
म आफै
लु म पारिदिन्छु, तिमी हाल न, म पारिदिन्छु, तिमी हाल न। त्यस्तो नगर न, च्यातिन्छ हौ भाइ।
ए लु भएन नानी, देखेर राम्रो देखेन छ्या।
त्यसरी
यहाँ के छ भनिदेऊ त, कति के छ भनिदेऊ त।
कति भएछ भाइको पैसा?
बस
यो त जतन गरेर राख्नुपर्छ है भनिदेऊ न।
यस्तो खोल्यो भने देख्छ।
देख्छ। यो खोल्ने चाबी त फेरि बाबाले राख्दैछ नि त, यो हाम्रो बाजेले राख्दैछ, उसको बाजेले।
म खोल्ने म त्यसले हुन्छ ल।
हुँदैन। अब त यहाँ हेर, कहाँ गएको?
दोकानमा
दोकान होइन बजार हौ।
बजार हौ।
के गर्नु जानुभएको?
उयो
समोसा चिया खाने भने
समस्या खानु
समोसा चिया बेच्ने भैया त आज गयो अरे, दोकान बन्द गरेर घर गइसक्यो अरे, ढिलो भयो रात पऱ्यो भनेर।
कहाँ हो? काम सुत्दैन रे।
काम सुत्दैन अरे। गाइस हामी चाहिँ बजार जाँदैछु के के खानु मन लागेर।
के यस्तो पिरो भएको थिएन,
त मेरो चाहिँ सौदाहरू पनि गर्नुपर्छ अलिअलि, त्यही भएर जाँदैछु गाइस।
यस्तो भएको
अगस्त्य चाहिँ यहाँ टोपी लगाएर सब जाडो हुन्छ भनेर होइन नि, यता हेर्दैन।
पनि देख्यो।
समोसा आयो।
सानो सानो
ल उसलाई त उयो पो भयो त है।
सानो मलाई
अझै एउटा
हामीलाई पनि अझै एउटा
सानो आमा
ए नकराउने के के भन्छ भन्दो रहेछ। हामी यहाँ चाहिँ चाउमिन र मोमो लिएर आएको थियौँ हो खान आँटेको।
यो फोटो ननिकाल। Don't.
मैले लासेको हत्तु भएको
राम्रो
What is this?
हत्तु
मोमो यो के को हो? चिकन है। ल सेलले के हो होइन, अलिक
सेल अलिअलि त प्याकै छ कि, तर र पनि सेलले
सेलले छ नि है। लु भाइ जाऊ, राख राख, यो राखिहाल, जाऊ गो जाऊ छिटो।
यो पनि खनाउनु
चाउमिन पहिला मोमो खाइहालौँ है, फेरि कता कता हुन्छ।
हनाउनु
नानी लु त्यो राखिकन आऊ न।
हल्को
हल्क पक्री लु यो पनि राख, यो
के अरे
चुई चुई
ऊ हल्क मैले उयो लिएको भए पनि छ हौ। गाइस अब चाहिँ चाउमिन खानु आँटेको छौँ। न नानी सानो
खाँदिन।
खाना पनि खाँदैन उसले। चाउमिन चाहिँ अलिक मजाको आउँदो रहेछ हेर्नुमा चाहिँ, खानुमा चाहिँ थाहा छैन।
सुँगुरको। सो गाइस तपाईँहरूले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
आमा आमा आमा
अन्त म चाहिँ अहिले आफ्टर 20 डेज चाहिँ यो भिडियो हजुर
आमा म भनेको छु नि,
के भन्ने
भनेको छु नि।
गाइस,
मेरो बडी देखाउनु न।
my God guys अगस्त्यको body हेर्नुहोस् त, म त कस्तो डर लाग्छ उसलाई बडी देखेर। ओ my God यहाँ हेर्नुहोस् त लु,
के भनेको त्यसलाई
यसो गर न, गाडाङगुडु गाउँदैछ गाइस।
पानी आएर
पानी आउँछ होला हो गाइस। अन्त सुन्नुहोस् न, तपाईँहरूले मलाई साँच्ची भनेको यति बिना माया देखाउनु भयो this time हुन्छ यो टाइम।
त्यो
अब यो जो मैले भ्लग अपलोड गरिनँ त्यो दिनहरूमा, यो 20 दिनभित्रमा होइन, मैले भिडियो नहालेको 20 दिन भएको थियो, तर मलाई यति बिना मेसेजेसहरू हुन्छ नि किन नहाल्नु भएको, फेसबुकमा पनि त्यत्तिकै, वाट्सएपमा पनि त्यत्तिकै, इन्स्टाग्राममा पनि त्यत्तिकै। अनि
आमा सुनिन अहिले,
मैले सानो पारेको, म एकछिन यहाँ बोल्दैछु नि त, मलाई त्यति बिना माया गर्नु हुँदो रहेछ अन्त हामीलाई, मलाई होइन हामीलाई होइन। अन्त मेसेजेस चाहिँ के थियो ज्यादा भन्दाखेरि चाहिँ किन भ्लग अपलोड नगर्नु भएको र के भएको छ, कि बिरामी हुनुहुन्छ कि केही प्रब्लम भइरहेको छ कि भनेर हुन्छ नि, यति बिना क्वेसन गर्नुभयो।
आमा सुनिन अहिले,
त्यो पनि मैले कहिले नचिनेकोहरूले गर्नुभएको थियो होइन। अब सायद मलाई चाहिँ चिन्नुहुन्छ मेरो भ्लग, एकछिन न नानी, डेली भ्लग अब है हेर्नु हुँदो रहेछ है।
सुनिन हौ आमा। आइलो म गार्डन गुरुमा।
अनि उहाँहरूले गर्नुभएको त्यो यति बिना साँच्ची भनेको मलाई त त्यो भ्लग देखेर मतलब त्यो मेसेजहरू देखेर ला म त कस्तो वेट गराइरहेको थिएछु भन्ने खालको फिल भएर चाहिँ अनि मैले फोनमा यस्तो पुरा सर्च गरेर हौ
आमा आमा भनेको नि,
के भन्ने,
भने।
अन्त चाहिँ मैले पुरा फोनमा हुन्छ नि सर्च गरेर होइन, लु अब मैले चाहिँ भ्लग अपलोड गर्नै पर्ने रहेछ, किनकि मलाई मन पराउने होइन हेर्नेहरू पनि हुनुहुँदो रहेछ, वेट गरिराख्नु भएको रहेछ। अनि मैले भ्लग हालेन भने के भयो होला, किन हालेन होला भनेर पनि सोच्नु हुँदो रहेछ भनेर त्यस्तो खालको फिल भयो। अनि फेरि मैले स्टार्ट गरिरहेको छु होइन। हुन त मैले त्यस्तो क्विट गरेको होइन, मतलब हाल्दिनँ भनेर, बट मैले तपाईँहरूलाई यो कुरा भनिरहेको हो पहिल्यैदेखिको होइन। डेली बनाएर हालिराख्यो भने एकदम अब के भन्नु फ्लोमा गएको गएको हुन्छु, म चाहिँ त्यस्तो टाइपको छु। अनि हालिनँ भनेपछि फेरि त्यो पनि फ्लोमा गएको गएको नहाल्नु पनि त्यस्तो हुन्छु क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त हिजोको भिडियो तपाईँहरूले हेरिहाल्नुभयो, एनिभर्सरीको भिडियो चाहिँ यति दिन बाद हालेँ मैले। I think त्यो 20, 21, 22 कति दिन बाद नै हालेको हो, मलाई एक्ज्याक्ट भनेर चाहिँ थाहा छैन यति तारिक यति दिन भनेर। बट मैले हेर्दाखेरि मेरो लास्ट भिडियो अपलोड चाहिँ 20 डेज बिफोर 20 डेज भएको थिएछ। अन्त त्यसले गर्दाखेरि चाहिँ मलाई फेरि त्यो मेसेजहरू देखेर चाहिँ मैले यसो हालेको हो। मलाई केही पनि भएको छैन, तपाईँहरू कोही पनि नसुर्ताउनुहोस् होला, म एकदम फिट एन्ड फाइन छु। बट त्यही हो, अलिकति मेरो पर्सनल प्रब्लम होइन, कामले गर्दाखेरि चाहिँ म अलिकति बिजी थिएँ है।
आमा सुनिन
अन्त अब चाहिँ म बिजी नै भए पनि म तपाईँहरूलाई भ्लग गरेर देखाउने छु।
सुनिन आमा, आमा
सो बाई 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 भन्देऊ न, पहिला भन्देऊ न त bye bye.
ठुलो Bye bye
So guys अहिलेको लागि बाई बाई।
आमा।